So this is my morning time with my भान्जा एन्ड भान्जी। यो दिन चाहिँ दिदी हुनुहुन्न थियो बिहान, सो दिदीले गर्ने ड्युटी पनि मैले नै गर्नु परेको थियो। सो के के गर्यौँ त हामीले मर्निङ टाइममा, let's see है त। भान्जीले उठेर हातमुख धुइन् अनि ब्रस सस गरिसकेपछि मैले पानी दिएँ भान्जा भान्जीलाई नै। भान्जालाई चाहिँ मैले मजाले पानी खुवाएँ। Then after भान्जीले चाहिँ अबाकसको होमवर्कहरू गर्न थालिन्, बिहान बिहान प्र्याक्टिस गर्छिन्। सो भान्जी यता पढ्दै गर्दा म चाहिँ उता भान्जाको लागि चाहिँ खाजा बनाइदिँदै थिएँ, खाजै भनौँ होइन, काम चाहिँ गर्न दिन्छन्, उता यसरी खेलिराख्छन् अनि म चाहिँ यता काम गर्दै गर्छु। उसलाई चाहिँ जाउलो माम बनाइदिन लागेको थिएँ, बनाइसकेको हो। सो मैले यसलाई तताउँदैछु। अन्डा चाहिँ भान्जालाई आधी भान्जीलाई आधी, अनि यो जाउलो माम चाहिँ भान्जाले खान्थेन। दुधलाई मजाले बोइल गरिसकेपछि मैले चाहिँ कफी खानतर्फ गएँ। खान होइन बनाउन, खाने त टाइम थिएन। अनि फटाफट कफी बनाइसकेपछि चाहिँ आधी अन्डा काटेर लगिदिएँ, किनभने उसलाई धेरै खाजा खान दियो भने एकछिनमा स्कुल जाने बेलामा खानै खान्नन् क्या उसले। फेरि आज यता भान्जालाई चाहिँ म बाहिरै खुवाउँछु, फोन हेराउँदिनँ भनेर बाहिरै थरी थरी नाटक गर्न थालेँ। के गर्ने, यो फोनमा लास्टै नै क्रेजी भएका छन् मेरा भान्जा। अरू बेला चाहिँ फोन चाहिँदैन, जब उसलाई खाने समय चाहिन्छ उसलाई फोन चाहिन्छ। त्यहाँ युट्युबमा भिडियोहरू हेर्छन् अनि मात्रै खान्छन्। यो कसरी छुटाउने होला? If you have any idea please give me होइन। यति गरिसकेपछि मैले खाना बसालिदिएँ। अनि बोडी आलुको दाल चाहिँ दिदीले बिहानै बनाइदिएर जानुभएको थियो। सो काव्याले पनि प्र्याक्टिस सक्यो अनि भाइलाई एकछिन खेलायो। यिनीहरू दुईजना एकछिन यता खेल्दै गर्दा चाहिँ म चाहिँ भित्र अघिको खाजाको भाँडाहरू सबै फ्याटफुट धुनतर्फ गएँ। बिहानको टाइम यस्तो रस हुँदो रहेछ, यस्तो रस हुँदो रहेछ है। अहिले त आफै गर्ने भएका छन्, ओके that's good होइन। तर अस्ति नैसम्म त आफै लुगा पनि नलाउने थिइन् क्या मेरी भान्जी, तर अहिले चाहिँ धेरै नै इन्डिपेन्डेन्ट भएकी छिन्। अनि भान्जीले लुगाहरू लगाइसकेपछि मैले उसको कपालहरू चट्ट पारेर एकदमै दुई चुल्ठी बाटेर बनाइदिएँ। अनि लुगा लगाइदिइसकेपछि मैले उसलाई खाना पस्किदिएँ। खाना चाहिँ मैले अघि भनिहालेँ, दाल चाहिँ बिहानै दिदीले बनाइदिएर जानुभएको थियो। सो यसरी आफैले मिक्स गरेर दियो भने चाहिँ मजाले खान्छन्, त्यो उसले आफै दाल हाल्दै भात खाँदै त्यसरी चाहिँ जान्दिनन् होइन। ती गरिसकेपछि भान्जी स्कुल गएँ। Then after अझै ड्युटी सकेकै थिएन, भान्जालाई खुवाएँ, खाना खुवाएँ। अहिलेको जाउलो माम त्यति धेरै खाएनन्, सो मैले खाना टाइममै खुवाएँ। अनि मैले नि खाना खाएर यो भाँडा साँडा सबै धुएँ। सो आज चाहिँ म एक्लै थिएँ अनि मैले एक्लै सबै काम गर्नु परेको थियो। अरू बेला चाहिँ मैले भाँडा माझ्दा दिदीले यता पुछपाछ गर्नुहुन्थ्यो, मैले पुछपाछ गर्दा भाँडा माझ्नुहुन्थ्यो, त्यसरी हाम्रो रुटिन हुन्थ्यो क्या। यति गरिसकेपछि चाहिँ भान्जा एकदमै रुन थाले। Then after मैले उसलाई चाहिँ एकदम मजाले सुताएँ। म पनि गुड नाइट भएँ। So thanks for watching, see in the next vlog.